प्रारम्भमा 2082 भाद्र 23 र 24 गते जुन जेन्जी विद्रोह भएको थियो, त्यस विद्रोहको क्रममा शहीद हुनुभएका तमाम शहीद एवं सम्पूर्ण घाइतेहरूप्रति शिर नमन। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, मिडियाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण जनसमुदायमा परिवर्तनकारी अभिवादन, जय परिवर्तन। राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष यहाँ देखिरहनु भएको छ, हेरिरहनु भएको छ, सायद ब्यानरमा पनि देख्नुभयो होला, उहाँको एउटा खुट्टा जेन्जी विद्रोहको क्रममा एउटा खुट्टा उहाँले गुमाउनु भयो। विडम्बना के छ भने यतिखेर उहाँ हस्पिटलमा हुनुपर्ने, यतिखेर उहाँ आफ्नो उपचारार्थ आराम गर्नुपर्ने बेलामा विडम्बना यो देशको परिस्थिति वा भनौँ यो देशको राजनीति, एउटा पार्टीलाई नेतृत्व गरेर गाउँ गाउँ, बस्ती बस्ती, सहरहरूमा चहारिरहनु भएको छ। आफ्नो बिरामी भन्न पाइरहनु भएको छैन, आफ्नो घाउ भन्न पाउनु भएको छैन, आफ्नो चोट भन्न पाउनु भएको छैन, न त आफ्नो परिवार भन्न पाउनु भएको छ। उहाँको आफ्नो जुन खुट्टा गुमाउनु भएको छ त्यसको उपचारार्थ वा भनौँ एउटा खुट्टा लगाउनका लागि पनि उहाँले आफ्नो परिवारको एउटा सदस्य, आफ्नो आमालाई परदेशमा उहाँले परदेश जानु परेको स्थिति छ। त्यो खुट्टा लगाउनका लागि मात्रै पनि यो देश, यो राज्यको हालत यस्तो छ। विडम्बना यो धेरै भएको छैन, हामीले सायद बिर्स्यौँ होला जेन्जी आन्दोलन, तर यो धेरै भएको छैन, भर्खर 3 महिना मात्रै अवधि पार गरिरहेको छ। तर यो देशमा सायद हामी सबैजना नेपालीहरू आज कानमा तेल हालेर बसिरहेका हौला। आफ्नो छोरा र छोरी घाइते भएको छैन, आफ्नो छोरा र छोरी शहीद भएको छैन भन्ने लागेर हुन सक्छ। आज हामीलाई यो जेन्जी विद्रोह आज हाम्रो आँखाबाट हराइसक्यो, आज हाम्रो मनमस्तिष्कबाट यो जेन्जी विद्रोह सायद हामीबाट यो गुमनाम भइसकेको हुन सक्छ। तर यहाँ हेर्नुहोस्, हाम्रो आज राष्ट्रिय परिवर्तन पार्टीको स्वयं अध्यक्ष एउटा खुट्टा विमुख भएर यसरी उभिरहँदा के आज फेरि पनि त्यो जनविद्रोह नसम्झिने, के फेरि पनि त्यो जेन्जी आन्दोलनलाई स्मरण नगर्ने? रगत अझै पनि सुक्नु हुँदैन, अझै पनि रगतलाई सुक्न दिनु हुँदैन, अझै पनि ती तमाम शहीदहरूलाई, ती तमाम घाइतेहरूलाई भुल्नु हुँदैन। म यताबाट कुरा गर्दै गर्दा एउटा कुरा यो के भनौँ भने, यो बलिदान उहाँहरूले जे दिनुभएको छ, के यो बलिदान उहाँहरूले रहरको लागि दिनुभएको हो? कुन चाहिँ आफ्नो आमालाई आफ्नो छोरा र छोरी गुमाउनु रहर हुन्छ? कुन चाहिँ आफ्नो बाबालाई आफ्नो छोरा र छोरीलाई शहीद भएको हेर्न मन छ? अनि कुन चाहिँ युवालाई आफ्नो अङ्ग र अङ्गलाई भङ्ग गर्नु मन छ? हुँदा खाँदाको जिन्दगीलाई बेहाल बनाउनु कसलाई रहर हुन्छ? आन्दोलन गर्नु कुनै पनि रहरको विषय थिएन। जेन्जी आन्दोलन वा जेन्जी विद्रोह कुनै पनि रहरको विषय थिएन, कसैलाई पनि रहर हुँदैन। एउटा खुट्टा चुडाएर यसरी मान्छेको माझमा दुईटा खुट्टा सकुशल भएर बस्ने हुँदा हुँदै, इच्छा हुँदा हुँदै यसरी एउटा खुट्टा अर्को कुर्सीमा र एउटा खुट्टा भुइँमा राखेर यसरी बस्न कसैलाई पनि इच्छा हुँदैन। आफ्नो आमालाई विदेश पठाउनु कसैलाई रहर हुँदैन। आफ्नो बच्चालाई एउटा अपाङ्गको, आफ्नो बच्चालाई अपाङ्गको एउटा बाबाको नाम दिन कसैलाई रहर हुँदैन होला। त्यस कारणले गर्दा आम समुदाय आज राष्ट्रिय परिवर्तन पार्टीको यो आम भेलामा भाद्र 23 र 24 गतेको त्यो जनविद्रोहलाई पनि आत्मसात गरेर कान ठाडो बनाएर यहाँनिर रहनुहुनेछ र हेर्नुहुनेछ र सुन्नुहुनेछ र साथ दिनुहुनेछ भन्ने म विश्वास राख्दछु। 2007 सालको कुरा गरौँ। 2007 सालमा जब नेपाली काङ्ग्रेसले जहानीय राणा शासनको विरुद्धमा आन्दोलन छेड्यो, त्यतिखेर 2007 सालमा प्रजातन्त्र आएको, त्योभन्दा अगाडि त्यो बेला भनौँ त्यो सेरोफेरोमा जब जहानीय राणा शासनको विरुद्धमा आन्दोलन गर्दै थियो, त्यतिखेर पनि त्यो तत्कालीन समयमा काङ्ग्रेसीहरू देशभक्त नै थिए। आजको दिनको काङ्ग्रेसीको कुरा म गर्दै छैन। तत्कालीन अवस्थामा जब देशलाई 104 वर्षको जहानीय राणा शासनबाट मुक्त गर्दै गर्दा, त्यो निरङ्कुश सत्तालाई ढाल्दै गर्दा त्यतिखेर काङ्ग्रेसीहरू देशभक्त थिएनन् भन्न हामी सक्दैनौँ, थिए। त्यसै कारणले गर्दा हामीले स्कुलको किताबहरूमा, पन्नाहरूमा हामीले पढेका छौँ। धर्मभक्त माथेमाहरू, दशरथ चन्द शुक्रलाल शास्त्रीहरू जस्ता व्यक्तिहरू, गङ्गालाल श्रेष्ठहरू जस्ता व्यक्तिहरूले ती तत्कालीन समयमा शहीद हुनु परेको हामीलाई अझै पनि त्यो घटना ताजै छ। एमालेका साथीहरूले पनि पछि कम्युनिस्ट साथीहरूले पनि आन्दोलनमा साथ सरिक हुनुभएको हामीले त्यो बिर्सेका छैनौँ। तत्कालीन अवस्थामा त्यो बेलामा उहाँहरू पनि हाम्रा लागि देशभक्तहरू नै थिए, देशभक्त पार्टी नै थिए। क्रमिक रूपमा आउँदै जाँदा विभिन्न कालखण्डमा हाम्रा आन्दोलनहरू, श्रृङ्खला बढी नै रह्यो। बीच कालखण्डको श्रृङ्खलालाई सायद त्यति सब मान्छेले त्यति याद गरेन होला, तर हरेक 10 वर्षलाई सम्झिने हो भने 2007, 2017 हुँदै 36 र 46, 47को आन्दोलनदेखि पछाडि आउँदै गर्दा 10 वर्षको अन्तरालमा 2052 सालमा नेकपा माओवादी, त्यतिखेरको नेकपा माओवादी विद्रोही पक्षले आन्दोलन छेड्नु भएको हामीले त्यो बिर्सेका छैनौँ।
त्यतिखेर जब नेकपा माओवादीले त्यतिखेर जब आन्दोलन छेड्यो राजतन्त्रको विरुद्धमा, गणतन्त्रको स्थापनाको खातिर, धर्मनिरपेक्षताको खातिर, त्यतिखेर पनि जब जनयुद्ध वा जनविद्रोह सुरु भएको थियो, त्यतिखेर पनि उहाँहरूको मनमुटुमा हुन सक्छ त्यतिखेर देशभक्ति नै थियो, देशको लागि उहाँहरूले बलिदान दिन अगाडि सरिक हुनुभएको हो। हामी त्यसलाई पनि भुल्दैनौँ। तत्कालीन अवस्थाका प्रारम्भदेखि जो काङ्ग्रेसी नै किन नहुन्, एमालेका व्यक्ति किन नहुन् वा माओवादीका किन नहुन् वा अन्यहरू कुनै व्यक्तिहरू किन नहुन्, विभिन्न जात धर्मका मान्छेहरू किन नहुन्, सबै शहीद र सबै घाइतेहरूलाई हामी आजको दिन स्मरण गर्छौँ। जेनजी विद्रोहको मात्रै होइन, ती तमाम नेपालमा घटिआएका ती तमाम आन्दोलनका शहीद र घाइतेहरूलाई आजको दिन हामी स्मरण गर्छौँ राष्ट्रिय परिवर्तन पार्टी यो बेलबारीको प्राङ्गणबाट। तर अब कुरा यहाँ आउँछ, त्यसो हुँदाहुँदै पनि जुन बेलामा धर्मभक्त माथेमाले देख्नु भएको त्यो एउटा परिवर्तनको सपना, जुन बेलामा शुक्रराज शास्त्रीले देख्नु भएको त्यो बेलाको परिवर्तनको सपना, गङ्गालालले देख्नु भएको त्यो बेलाको परिवर्तनको सपना, अनि दशरथ चन्दले देख्नु भएको त्यो बेलाको पछिल्लो चरणमा हामीले भुल्नै नहुने नाम पनि छ, हाम्रा पुष्पलाल, हाम्रा चाहिँ मदन भण्डारी हामीले भुल्न नहुने नाम, मनमोहन सिंह हामीले भुल्न नहुने कुरा नहुने नामहरू हुन्। उहाँहरूले देख्दै गर्नुभएको र पछिल्लो कालखण्डको हाम्रो जनयुद्धमा देखिएका ती सपनाहरूबाट हामीले कल्पना गरेको र हामीले व्यवहारत त्यो खोजेको परिवर्तन के आज नेपालमा छ? 2082 साल आजको मितिमा, आज 2082 सालको यो घडीमा आउँदै गर्दा, यो मङ्सिर महिनाको यो 7 गतेमा आउँदै गर्दा के दशरथ चन्दले देख्नु भएको, के पुष्पलालले देख्नु भएको, धर्मभक्त माध्यमहरूले देख्नु भएको, मदन भण्डारीले देख्नु भएको परिवर्तन के तपाईँ हाम्रो मुटुमा बिसाउने गरिकन, अनुभूति हुने गरिकन आएको छ कि छैन? छ कि छैन? छ जस्तो छ। आएको छ कि छैन? यदि आएको छैन भने त्यसै कारणले गर्दा राष्ट्रिय परिवर्तन पार्टी उघारिएको हो। यो रहरको विषय होइन राष्ट्रिय परिवर्तन पार्टी उघारिनु। आला काँचा युवाहरूको जमात रहर होइन, आला काँचा युवाहरूको जेन्जीहरूको नेतृत्व यो कुनै रहरको विषय होइन। यो त्यही धर्मभक्त माध्यमहरूले वा भनौँ त्यही बेलाका काङ्ग्रेसीहरूले, त्यो बेलाका एमालेहरूले, त्यो बेलाका माओवादी मित्रहरूले वा अन्य जोसुकै जुनै पार्टीका मसालका भनौँ, मालेका भनौँ, उहाँहरूले देख्नु भएको सपनाको यो निरन्तरता हो। त्यही निरन्तरताको परिवर्तनकामी यो एउटा पाइला नै राष्ट्रिय परिवर्तन पार्टी हो। कसैले भन्नुहुन्छ होइन परिवर्तन आएकै छ, तिमीहरूलाई के थाहा भन्नुहुन्छ होला। म 39 वर्ष पुरापुरी लागेर 40मा हिँड्दै गरेको मान्छे, मैले जनयुद्ध देखेको, मैले पनि जनयुद्धलाई भोगेको छु। त्योभन्दा अगाडिका पञ्चायत वा प्रजातन्त्र ल्याउने क्रमका राणा शासनलाई मैले भोग्न त पाइनँ, तर मलाई यति चाहिँ याद छ, हो नेपालमा पहिला गाउँघरमा बाटोघाटो थिएन, कुप्पी बाल्नु पर्थ्यो, कुप्पी त परे जस्तो राँको बाल्नु पर्थ्यो, त्यो मैले अनुभूति गर्ने मौका पाएको हो। म खोटाङमा 58 सालमा त्यो त्यतिखेर त्यहाँ खोटाङको क्रम जाने क्रममा त्यस्तै अभियान, सामाजिक अभियान चलाउने क्रममा म खोटाङमा 2059 59मा त्यहाँनिर पुग्दै गर्दा, एसएलसी दिएर पुग्दै गर्दा त्यतिखेर राँको बालेर त्यो ठाउँमा हिँड्दै गरेको मलाई अझ याद आउँछ। हो त्यो बेलाको खोटाङ र त्यो बेलाको खोटाङ र आजको खोटाङ हो आकाश पाताल फरक छ। सम्भवतः यही बेलबारी पनि 2059 साल 58 सालको कुरामा हेर्ने हो भने यो बेलबारी यस्तो थिएन। हो परिवर्तन त आयो, आज अलिकति रोडहरू चौडा चौडा भएको छ, आज यहाँनिर व्यवसायहरू अलिकति फक्रिए होलान्, घरहरू गगनचुम्बी भए होलान्, यहाँनिर पक्कीका घरहरू बने होलान्। पहिला यहाँनिर काठका घरहरू प्रायः जसो देखिन्थ्यो, टिनका बेरा बारेर लगाएका घरहरू देखिन्थे, प्रायः यहाँ मोटरसाइकलहरू कमै हिँड्थे, बसहरू कमै हिँड्थे, प्रायः यस्तै हाम्रा साइकलमा हामी यात्रा गर्नुपर्थ्यो यहाँदेखि दमकसम्म पनि। हेर्ने हो भने परिवर्तन त आयो। अर्को परिवर्तन के आयो? वाक स्वतन्त्रता भन्नुहुन्छ। कस्तो स्वतन्त्रता? वाक स्वतन्त्रता भन्दाखेरि जे हामीले बोल्न पाएकै छौँ, तिमीहरूले हिजोको दिनमा बोलेको भए थुनिहाल्थ्यो, आज हाम्रो कारणले गर्दा वाक स्वतन्त्रता आयो, त्यस कारणले गर्दा तिमीहरूले बोल्न पायौ। अब त्यो स्वतन्त्रताको खातिर हामीले लडाइँ लडेका थियौँ, परिवर्तन ल्याएका थियौँ, हो त्यो स्वतन्त्रता त पायो भन्नुहुन्छ। यावत यस्तै यस्तै बुँदाहरू हामीलाई सुनाउनुहुन्छ परिवर्तनको। तर म भन्छु, राष्ट्रिय परिवर्तन पार्टीले भन्छ होइन, त्यो परिवर्तन वास्तवमा होइन, त्यो साँचो परिवर्तन होइन। गाउँघरमा विकास भएको परिवर्तनको कुरा यदि गर्ने हो भने म फेरि भन्छु, हिजोको दिनमा 58 59 सालको त्यही घटनालाई म ताजा बनाउन चाहन्छु। त्यो बेलामा बाउ र आमासँग त्यहाँ युवाहरू बाउ आमाहरू, हाम्रा लाला बाला बाल बच्चाहरू पनि त्यहाँनिर भरिभरा हुन्थे गाउँ। आज गाउँमा बुढा पाका आमा र बाबा, ढल्किन लागेको उमेरले ढल्किसकेको आमा र बाबा र भर्खर जन्मेका लाला र बाला बच्चा बाहेक युवाहरू त्यो गाउँमा छैन। कसको लागि परिवर्तन? आज बाटोघाटो पुग्यो, पिच पुग्यो, जिल्ला जिल्ला बाटोहरू छन्, तर कसको लागि? जहाँ उपभोग गर्ने मान्छे छैन। त्यो गाउँमा आएको परिवर्तन कसको लागि? के भेडा बाख्राको लागि हो? के त्यो कुखुराको चल्लाहरूको लागि मात्रै हो? वा कसको लागि? जबकि उपभोग गर्ने त्यहाँ मान्छे पाइँदैन भने त्यो बाटो बनेर के काम? त्यस्तै वाक स्वतन्त्रताको परिवर्तनको कुरा बडो आउँछ।
वाक स्वतन्त्रता आयो भनिन्छ। वाक स्वतन्त्रताको कुरा गर्ने हो भने हो ठिक छ, बोल्न त पाइन्छ, हिजो चाहिँ थुन्थ्यो भनिन्छ। तर आज एउटा कुरा भनौँ, हिजो बोल्न पाइँदैन थियो, हिजो बोल्न पाइँदैन थियो, तर बोलेको सुनिन्थ्यो। महाराजा होस् वा राजा होस्, राजगद्दीमा बस्ने त्यो बेलाका राजा नै किन नहुन्, जनताले यदि आफ्नो ठाउँबाट, गाउँबाट, आफ्नो घरबाट चिच्याउँदै गर्दा राजाले पक्रेरै लगे पनि कम्तीमा त्यो बेला सुनिन्थ्यो जनताको विचार के थियो भनेर। तर भले त्यो बेलामा निरङ्कुश थियो, ठिक छ, त्यो निरङ्कुश शासनै थियो, तर बोल्न नपाए पनि एकजनाले बोल्यो भने त्यो सुनिन्थ्यो। तर आज यहाँनिर बोल्नेहरू धेरै छन्, हामी बोल्न पाउँछौँ, तर बोलेको सुनिदिने को छ यहाँ? हामी भटभटाउनु बाहेक केही छ सिवाय? हिजो बोल्न पाइँदैन थियो तर सुनिन्थ्यो, आज बोल्न पाइन्छ तर सुनिदिने को? न न्यायालयमा न्यायाधीशले सुन्न सक्छ हाम्रो आवाज। जताततै घुसखोरी, सिन्डिकेट, जताततै सोर्स र फोर्स छ। एउटा गरिब जनताको न्याय कहाँ छ? कसले सुनिदिने हाम्रो आवाज? यस्तो वाक स्वतन्त्रता चाहिएको होइन। के यही वाक स्वतन्त्रता, यस्तै खालको वाक स्वतन्त्रताको लागि काङ्ग्रेसी, त्यो बेलाका काङ्ग्रेसी शहीदहरूले दिनुभएको रगत, त्यो बेलामा एमालेहरूले दिनुभएको रगत, मार्क्सिस्टहरूले दिनुभएको, मालेहरूले दिनुभएको रगत, मसालले दिएको रगत, त्यो बेलाको माओवादीहरूले दिनुभएको रगत, यसै यही स्वतन्त्रताको लागि थियो कि योभन्दा परिष्कृत स्वतन्त्रता? अहिले स्वतन्त्रताको नाउँमा मनपरी तन्त्र छ, जसले जे बोले पनि हुन्छ, जसलाई जे भने पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ। स्वतन्त्रता भनेको त के हो कि क्या हो जस्तो लाग्न थालेको छ। दण्डहीनता छ। आज एउटा भ्रष्टाचारीलाई कारवाही गर्न सकिँदैन, यही स्वतन्त्रता हो। भ्रष्टाचारी जेलमुक्त, एउटा गरिब निमुखा जसको आवाज छैन, जसको सोर्स र फोर्स पुग्दैन, पहुँच पुग्दैन, त्यो मान्छेलाई काल कोठरीमा हालिन्छ। त्यही हो अहिलेको स्वतन्त्रता। यदि होइन भने फेरि पनि भनौँ, हामीले परिवर्तन अझै पनि अनुभूति गर्न सकेका छैनौँ। हो, केही परिवर्तन आयो होलान्, तर तार्किक निष्कर्षमा पुग्न सकेको छैन, अझै पनि परिणाममुखी हुन सकेको छैन। यसै कारणले गर्दा जेनजी विद्रोह त्यही परिदृश्यबाट जन्मेको, त्यही परिदृश्यलाई बदल्नको लागि, त्यो भएको दृश्यलाई अब साँचो परिवर्तनमा बदल्न जेन्जीहरूले आवाज उठाएकै हो। जेन्जीहरू एकजुट भएर, नेपालभरि एकजुट भएर त्यो भ्रष्टाचार विरुद्धमा जेन्जीहरूको आन्दोलन भएकै हो। र 23 गते जब जेन्जीहरूले स्वतःस्फूर्त आन्दोलन गरे, भलै बिचमा घुसपेट भयो होलान्, भले कसको त्यहाँ स्वार्थ, निज स्वार्थ थियो होलान्, त्यो अलग कुरा। तर 23 गते जब दमन भयो राज्यबाट, जब 23 गते जब राज्यबाट ताकी ताकी त्यो निर्ममतापूर्वक त्यो बालकहरूमाथि टाउको र छातीमा गोली हानियो, त्यसपछिको आगोले भदौ 24 गते जन्मियो। त्यो भदौ 24 गते चाहे घुसपेट होस्, त्यसको ठुलो कुरा रहेन, किनभने 23 गते किन गोली हानियो? प्रश्न पहिलो कुरा 23 गते हो। 23 गते जब गोली ठोकियो, 24 गतेको जन्म भयो र रक्तपात झन् सिर्जना भयो र सत्ता ढल्न पुग्यो। यो झुक्किएर गुलेली हान्ने केटाकेटीले, मटेङ्ग्रा खेल्ने केटाकेटीले ढालेको सत्ता होइन। भले यो कसैले कल्पना गरेको थिएन होला, तर यो झुक्किएर पनि भएको होइन। कल्पनाभन्दा बाहिर थियो होला सत्ता ढाल्नु, तर परिणाम चाहिँ आउने नै थियो। बगेको खोला, ओह्रालो बगेको खोला पक्कै समुद्रमा पुग्छ। अति भएपछि, दमन भएपछि, अतिमा चार भएपछि सरकार ढल्छ नै र ढल्यो। उद्योगहरू बन्द छ, कल कारखाना सबै बेचिसकिएको छ। तर यदि मैले कुनै जागिरको लागि अगाडि बढ्नु पर्यो भने सोर्स र फोर्स बाहेक त्यहाँनिर कुनै पनि जागिर पाउन सकी। विदेश जानुहुन्छ, विदेशमा गएर कोही त आकाशमा उडेर बाकसमा फर्किनुहुन्छ। जेन्जीहरू श्रम गर्दैनन् रे, जरुरी छ। के साँच्चै जेन्जीहरू अल्छेहरू हो? यदि होइन भने अब हामी सबैजनाले आफूलाई भन्न सक्नुपर्छ, यो कुरालाई चिर्न सक्नुपर्छ। जेन्जी मात्र होइन, तमाम नेपाली वास्तवमा श्रमजीवी नै हो। हामी सबै श्रमजीवी नै थियौँ, आज पनि छौँ र आजीवन रहन्छौँ। तर यति मात्रै कुरा के हो भने यहाँ श्रमको मूल्य भएन। के हामीले मागेको जति हाम्रो श्रमको मूल्य यहाँ छ, त्यही नभएको कारणले परदेशिएको। त्यहीँ माथि फेरि परदेशमा गएर त्यहाँ पनि हामीले रहर गरेको होइन, रमाइलो गर्न परदेश गएको होइन, त्यहाँबाट रगत र पसिनाबाट बगाएर आफ्नो ज्यानको बाजी लगाएर यो देशमा हामीले त्यहाँको श्रम गरेर यो देशलाई पालेको पनि हो। होइन र नेपालीहरूले पालेको छैन र नेपाल पाल्ने नेपालीहरू कसरी अल्छे भयो, कसरी श्रम नगर्ने भयो? हामी सबै श्रमजीवीहरू हौँ। विदेशमा आफ्नो श्रम बेचेर खर्चेर श्रमको उचित मूल्य पाइन्छ कि भनेर अर्काको देशमा गुलामी गर्नु गएर यो देशलाई पनि हामीले पालिरहेको हामी श्रमिकहरू हौँ, हामी श्रमजीवी नेपालीहरू हौँ। आफूलाई गर्व गर्नुहोस्, हरेक किसानीहरूले, हरेक मजदुरहरूले, हामी श्रमजीवी हौँ। कसैले यहाँ आएर तपाईँहरू त श्रम गर्नुहुन्न, श्रम गर्दैन भनेर देश विकास भएन भन्छ भने होइन, सिस्टम हुनुपर्छ, सिस्टम व्यवस्थापन हुनुपर्छ, श्रमको उचित मूल्य हुनुपर्छ र त्यसपछि व्यवस्थापन हुनुपर्छ, सिस्टम हुनुपर्छ। हो, त्यही सिस्टमको लागि लडेको जेन्जी विद्रोहको आन्दोलन हो। त्यही सिस्टम ल्याउनलाई एउटा इमान्दार राजनीतिज्ञको जन्म गराउनको लागि जेन्जी विद्रोहको आन्दोलन भएको। त्यो सिस्टममा एउटा असल राजनीतिज्ञ पुग्नुपर्छ भनेर जसरी यहाँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको नारामा एउटा भन्नाले हाम्रो मूल एजेन्डाहरूमध्येमा एउटा इमान्दार राजनीति पनि हो। हो, त्यो एउटा इमान्दार राजनीतिज्ञ हुनुपर्छ भनेर आवाज उठाउँदै गरेको जेन्जी विद्रोह र राष्ट्रिय परिवर्तन पार्टी हो।